मैले के हेरिरहेको छु भने जुन साथीहरूले इन्भेस्ट गरेर राखेको छ उनीहरूको इन्भेस्टमेन्ट पनि रिस्कमा छ र उनीहरूलाई प्रपर एक्जिट पनि पाएको छैन भने तिनीहरू त्यहाँबाट एक्जिट गरेर उनीहरूलाई proper entry ultra low cap development ब्याङ्कमा गराएर दोब्बर गराएर आधी बेच्न पनि लगाउने। सो हामीले कोसिस गर्न सक्छौँ। फेरि मैले भने किनभने तपाईँको ठिक छ, ट्रेडिङ गर्दा अलिकति नोक्सान हुन्छ, नोक्सान भए केही फरक पर्दैन, अलिकति नोक्सान बिहोर्न पनि आउनुपर्छ होइन। त्यो आएन भने तपाईँको मतलब यो के हो, फेरि मैले के थिचेछु, सरी है। ल सो के बुझ्नु पर्यो भने हेर्नुहोस्, फेरि मैले भने कसैले लस बुकिङ गर्न चाहँदैन भने त्यो उसको कुरा हो, तर जहाँ हामी पैसा बनाउन सक्छौँ त्यो सिकाइदिने हो, सिकाएर अगाडि बढ्ने हो। अब एक्जिट गर्दा पनि नआउने, इन्ट्री गर्न पनि नआउने भनेपछि त त्यो आफ्नो मर्जी भयो नि होइन। आफ्नो मर्जीमा जब तपाईँ हिँड्नुहुन्छ भने त्यसको प्लस माइनस सबै आफै लिएर जानु पर्यो नि होइन। त्यसमा कुनै आपत्ति छैन होइन। अब तपाईँ हेर्नुहोस्, अहिले एनआरसी जस्तो हाई क्याप पनि एउटा खेलाडीले चलाइरहेछ भने त्यहाँसम्म पुगिसक्यो होइन। यो लो क्यापमा धेरै व्यक्तिहरू इन्भल्भ हुन सक्छन् होइन। हाई क्याप चलाउनको लागि धेरै डिफिकल्ट छ भन्ने कुरा देखिन्छ, त्यो हो कुरा। तर लो क्याप सायद हामी जस्तो सानो पुँजी भएको व्यक्तिहरूले पनि चलाउन सक्छ, त्यसले हामीले लो क्यापतिर फोकस गर्छौँ। यो होइन कि हामी हाई क्याप चलाउन चाहन्नौँ, हाई क्याप चलाउन चाहन्छौँ, तर हाम्रो हैसियत हुनु पर्यो त्यसको लागि होइन। सो त्यो हिसाबले कोसिस गरेको छु होइन। र फेरि म भन्छु, आफ्नो हिसाबले प्लानिङ चाहिँ प्रपर गर्नुहोस्, आफ्नो हिसाबले जानुहोस्। कसैलाई पनि यो मार्केटमा तपाईँले दोष दिएर पनि पैसा फिर्ता आउनेवाला छैन, कसैलाई शाबासी दिएर पनि कुनै पैसा आउनेवाला छैन। त्यसैले तपाईँले आफ्नो प्लानिङ आफै गर्नुपर्छ। म हजुरलाई एउटा कुरा के भन्छु भने, यदि हामीले एउटा जसरी फाइनेन्स आर्मी बनायौँ, त्यस्तै अहिले हामीले एउटा देवसेना बनायौँ। It makes, यसले चाहिँ मार्केटमा पैसा कमाउन एकदमै सजिलो बनाउँछन् एउटा रिटेलरहरूलाई फास्ट ग्रोथको लागि। कसै कसैले भन्छ 700 हुँदा किन भनेन, 800 हुँदा किन भनेन भनेपछि के बुझ्नु पर्यो भने कुनै यदि अपरेटरले 700-800 मा किनिरहेछ भने उसको एभरेज रेट यदि 1500 छ भने 1100-1200 परिहाल्छ त्यसको रेट। किन्दाखेरि जुन एभरेजिङ हुन्छ, कसैले उसलाई टोपी लगाउँछ, अरू गर्छ, होइन? सो बुझ्नु पर्यो यो कुरा। अपरेटरले अर्ली बाई अलिकति गर्न सकेन, धेरै अर्ली त होइन तर अलिकति अर्ली बाई भने त्यसले तपाईँहरूलाई एक्जिट पनि गराउन सक्दैन राइट टाइममा। यो एकदम यथार्थ हो। जसरी तपाईँले यदि एभरेज रेट हेर्नुभयो सिन्धुको भने जो खेलाडी हुनुहुन्छ उहाँको 1180 रुपियाँ त रेटै हो सिन्धुको, जबकि कति 1155 रुपियाँ त अस्तिको सर्किट लगाएपछि पुगेको छ, त्यो पनि एभरेज रेटसम्म पुगेको छैन। यो डाटा त त्यहाँ एभाइलेबल छ नि, तपाईँको एपहरूमा हेर्न सकिन्छ नि, कुनै ठुलो कुरा होइन। अब तपाईँ जुन स्क्रिप्टमा लाग्नु भएको छ खेलाडीसँगै, त्यही स्क्रिप्टमा यदि तपाईँले त्यो स्क्रिप्टलाई आफ्नो हिसाबले डिफेन्ड गर्नुहुन्न वा त्यसलाई चाहिँ त्यही हिसाबले तपाईँले अगाडि लग्नुहुन्न भने खेलाडीले त नोक्सान खान्छ खान्छ, तपाईँले पनि खानुहुन्छ। त्यही कुरा भयो विगतमा एनएफएसमा। र फेरि म भन्छु, होला कसै कसैलाई फाइनेन्समा नोक्सान होला, तर नोक्सान भयो भन्दैमा रुँदै बस्ने कि हामी मिलेर अगाडि बढ्ने? किनभने त्यसको विकल्प छैन नि। मैले फेरि भनिरहेको छु, हामीहरू फाइनेन्समा जो साथीहरू छन् अहिले पनि अड्केका छन् र एक्जिट खोज्दैछन्, तिनीहरूलाई हेल्प गर्ने, कसरी उनीहरूले प्रपर एक्जिट पाउने भनेर। र अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा प्रफिट बनाएर उनीहरूलाई त्यहाँबाट प्रफिटमा पनि एक्जिट हुने सिकाउने कोसिस गर्न सकिन्छ। तर फेरि म भन्छु, साथीहरूले नाफा बनाउन त्यति सजिलो छैन। 97% मान्छेहरूले नोक्सान गर्छन्, 3%ले नाफा गर्छ। तर योपल्ट पहिलोपल्ट यस्तो छ जब सर्वसाधारण धेरै लगानीकर्ताहरूले प्रफिट बनाएका छन् मार्केटबाट। हजुरहरूले सोच्नुहोस् नि, कुनै कुरा 300बाट सुरु भयो, 2600सम्म पुग्यो भने के एकजनाले नाफा बनायो होला? बजारमा थुप्रै मान्छेहरूले नाफा बनाएको होला नि। तपाईँ त्यसमा पर्नुभयो पर्नु भएन त्यो विषय होइन। विषय यो हो कि जब तपाईँको टप पुगेर तल अलिकति आउँछ अनि त्यसको नोक्सान त सबैले बेहोर्नुपर्छ, चाहे म होस् वा हजुरहरू होस्। सो हरेक व्यक्तिले आफ्नो हिसाबले केही न केही केही न केही केही न केही गरेकै छन्। अब लेट इन्ट्री कसैले गरेको छ भने तिनीहरूको ब्याड लक होला। तर यहाँ के बुझ्नु पर्यो भने अहिले गभर्नर साहबको एक्जिट छ महाप्रसादजीको, जसले गर्दा मार्केटमा एउटा ट्रिगरिङ पोइन्ट त आउँछ। अस्ति हाई क्याप बढ्न सुरु गर्यो, मार्केटमा कति दबाब आयो। म चाहन्छु कमर्सियल ब्याङ्कहरू पनि दोब्बर होस्, अरू पनि, किनभने त्यसले त हेल्प गर्छ नि, होइन? सो मैले यही भन्न खोजिरहेको छु, यदि तपाईँको लो क्याप छ भने त्यसले कन्टिन्युस बढाउन हेल्प हुन्छ, तर हाई क्यापलाई कन्टिन्युस बढाउन सकिन्न, किनभने विभिन्न व्यक्तिहरूको विभिन्न मानसिकता हुन्छ जसले गर्दा उनीहरूले बेच्न आइहाल्छन्।
सो म फेरि अस्ति पनि मैले मेरो फेसबुकमा लेखेको थिएँ कि अब आजदेखि ताण्डव सुरु हुन्छ र एक दुईवटा स्क्रिप्टमा भयो। र म यति एउटा कुरा भन्न चाहन्छु कि भोलि पनि ताण्डव सुरु हुन्छ र हुन्छ। यो हप्ताभरि हामीले अल्ट्रा लो क्यापमा ताण्डव हेर्छौँ हप्ताभरि। कुन स्क्रिप्ट भन्दै हुन्छ, कुन त मलाई यस्तो लाग्छ, कुन भन्नाले त तपाईँको देखिहाल्छ। आरएफपिएलको बारेमा भनिदिनुहोस्, एसएपिडिएलको बारेमा भनिदिनुहोस्, या क्वेसनहरू थुप्रै आइरहेछन्, तर म स्क्रिप्ट वाइज लिन चाहिरहेको छैन क्वेसन। तर म एउटा साथीहरूलाई के आग्रह गर्न चाहेँ भने म पनि फाइनेन्समा साथीहरूलाई एक्जिट गराउन हेल्प गर्छु र हजुरहरूले पनि हेरेर सही ढङ्गले एक्जिट गरेर एउटा ठाउँ आएर पैसा बनाउनुहोस्। पैसा बनाएपछि जति लगानी भएको छ त्यतिको सेल गरेर मात्र नाफाको पैसा रहन दिनुहोस् बजारमा, किनभने त्यही एउटा तरिका हो तपाईँहरूले पैसा बनाएर राख्न सक्नुहुन्छ।